सत्य तथ्य समाचार तथा मनोरञ्जनको लागि आरम्भ अनलाइन टिभीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
यति बेला यहाँ देख्न सक्छौँ, यति बेला यहाँ देख्न सक्छौँ, गडबडी देख्न सक्छौँ यहाँ। यति बेला धाँधली देख्न सक्छौँ। यति बेला हामी यहाँ यस्तो भइरहेको छ,
लास्टै गरे।
देख्न सक्छौँ यहाँ। यति बेला धाँधली देख्न सक्छौँ। यति बेला हामी यहाँ यस्तो भइरहेको छ,
लास्टै गरे।
हेर्न सक्छौँ दर्शक महानुभावहरू, यहाँ केही दर्शकहरू बीच दर्शक सामु केही चित्त नबुझेको अवस्था छ। बसौँ, छाता उडाउँ, बसौँ न, बसौँ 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 ल। देख्न सक्छौँ यति बेला यहाँ गडबड देख्न सक्छौँ। यहाँ यो गडबड देख्न सक्छौँ, धाँधली देख्न सक्छौँ यहाँ।
हामी खेलेको हाम्रो खेलाडीलाई सुरक्षा भएन भन्नु हान हान मार्छु रेफ्रीलाई। फोकस भएर कसिएर लड्न थाहा छ रेफ्रीसित है। लात्ताले हान।
देख्न सक्छौँ यहाँ एपीएफ को केही गडबडी भइरहेको छ यहाँ।
यो सेकेन्ड रेफ्रीले मिस्टेक गर्यो क्या, धेरै गल्ती त्यसले। त्यही त नि, त्यही आँखा अगाडि झऱ्यो त। घर जाऊ।
देख्न सक्छौँ यति बेला।
त्यहाँ गयो हल्ला मात्र गर्ने, यहाँदेखि सबै।
यो माहौल नै परिवर्तन देख्न सक्छौँ यति बेला हामी।
धार्मिक महत्त्व रहेको छ। यस महोत्सवमा मानव समाज प्रज्वलन गरी आजको कार्यक्रमको सफलता गरिदिनका लागि आजका प्रमुख आमन्त्रित व्यक्तित्व, प्रमुख आकर्षणका बिन्दु, प्रमुख अतिथि गण्डकी प्रदेशका मुख्यमन्त्री माननीय कृष्णचन्द्र नेपाली ज्यूलाई अनुरोध गर्दछौँ। सहयोगका लागि सभाध्यक्ष ज्यू, विशेष अतिथिज्यू, पूर्व अध्यक्षज्यूहरूलाई पनि।
हेलमेटले हान्नु त होइन। एपिएफमा नि सबै गण्डकीको छ। चारजना पाँचजना।
हामीले 25वटा दीपमा दीप प्रज्वलन गरिरहेका छौँ। हामी रजत जयन्ती वर्षको समारोहमा छौँ। सम्पूर्ण उपस्थित महानुभावहरूलाई तालीको गडगडाहटले आजको कार्यक्रमलाई सफल बनाइदिनका लागि पनि हामी हार्दिक अनुरोध गर्दछौँ। रजत जयन्ती वर्ष 2000 वाराणसीको अवसरमा हामीले 25वटा दियोमा दीप प्रज्वलन गरी हामीले आजको कार्यक्रम उद्घाटन गर्दैछौँ।
काँचो रेफी राखेपछि त्यस्तै हो। रेफी काँचो भयो के, त्यही हो क्या।
दीप प्रज्वलनमा सरिक भइदिनका लागि पूर्व अध्यक्षज्यू, सल्लाहकारज्यू, विशेष अतिथिज्यूहरूलाई पनि म हार्दिक आमन्त्रण गर्दछु।
बसौँ भनेको खै त बस्दैनन्।
आर्मीलाई नै जित्दैन कि यिनीहरूले, एक गेम नै जित्दैन।